दर्शकवृन्द नमस्कार, न्युज ग्यालरी नेपाल अनि एक्सपोर्ट नेपालमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता टिभी बुढा। दर्शकवृन्द, हाम्रो फ्रेममा देखिसक्नु भएको छ र हाइलाइट्सहरूमा देखिसक्नु भएको छ हामी कोसँग छौँ, कहाँ छौँ, के छौँ, यो भनिराख्नु पर्दैन। तर आज एकदम रमाइलो हुनेवाला छ। के कसो हजुर?
हजुर हुन्छ होला।
हुन्छ होला।
हजुर,
के छ नाम भनिदिनु न, हाम्रो नयाँ भ्युवर्सहरू त नाम चाहिन्छ नि, तपाईँको परिचय दिनु।
नाम मेरो गिर बहादुर जिसी।
के गर्नुहुन्छ?
म यही कृषि गर्ने बस्ने।
ला कृषिमा के के गर्छ, गर्नुपर्छ?
कृषिमा अब तरकारी सर्कारी लगाउने अनि सिकाउने, पाठशाला पनि हुन्छ अनि तालिम पनि हुन्छ।
हो र।
हजुर,
कति वर्षको हुनुभयो सबभन्दा उमेर चाहिँ हामी बुझ्न चाहेको कुरा ल भन्नुहोस् त।
म 34 वर्ष पुग्यो भयो।
अनि भर्खरको बच्चा देखिनुहुन्छ त।
दाढी जो आएन।
दारी किन्न आएको?
दाढी चाहिँ सानो बच्चामा कुकुरले टोक्यो, त्यहाँबाट वृद्धिमा चाहिँ अलिक कम भयो, त्यसैले दाढी नआएको।
कुकुरले टोकेपछि वृद्धि नै हुन्न रहेछ।
हुँदैन नि त, टाउकोमा टोक्यो त्यसैले।
ए अत्यै त ठुलो चोट रहेछ है।
हजुर, एकदम ठुलो छ कि त्यसैले।
ओहो, अनि घरमा को को हुनुहुन्छ?
घरमा बुढी र म।
बुढी पनि तपाईँ जस्तै हुनुहुन्छ कि अलिक ठुलो हुनुहुन्छ?
ऊ यस्तै बसिदिए।
ए उहाँ हो तपाईँको बुढी?
हजुर हो।
के गर्नुहुन्छ अनि अरू?
अरू अब जागिर गर्ने, जागिरमा हल्का फुल्का अब यताउता गर्ने बस्ने।
तपाईँहरूको माघी बिहा हो कि भगाई बाघी बिहा हो?
यो मेरो लभ गरेको 22 दिनमै भगाएर ल्याएको बिहा हो।
हो र।
हजुर,
कसरी लभ गर्नुभयो ल भन्नुहोस् त अलिकति।
अब लभमा त कस्तो भयो भनेपछि लभ भनेको धेरै धेरै छन् गरेर होइन, अब लभ चारवटा थियो लभ।
कतिवटा हुँदो रहेछ नि लभ तपाईँको?
हजुर, चारवटामा सक्सेस हो।
ओहो, अनि उहाँले चाहिँ मान्नुभयो।
हजुर, किनकि ऊ त नदेखिकन बिहा अरे, अनि त्यसैले मान्यो।
अनि अरू चाहिँ लभ मात्रै पार्नुभयो।
लभ मात्रै हल्का त्यति।
अनि के के छ अरू?
अनि त्यो लभ गरेर अब उनीहरू कोही छोडेर गए, कोही पहिला गए होइन। अनि बिहा गरेर आउँदाखेरि चाहिँ बिहा गरी अनि म इन्डियाबाट आउँदाखेरि चाहिँ छोरीको आँखामा थियो बास।
छोरी बनाइसक्नुभयो तपाईँले?
नाइ उसको।
ए पहिला एक तपाईँको एक्सको।
हजुर,
अनि अहिले त के छन्, छोराछोरी छन् एक्सका?
नै अहिले छैन, नै मेरो त छैन, भर्खर बिहा गरे एक वर्ष भयो अहिले।
है, कहिलेकाहीँ झगडा हुन्छ हुन्न श्रीमतीसँग?
नै हुँदैन, हाँसो मजाक हुन्छ, झगडा हुँदैन।
हाँसो मजा के के हुन्छ ल भन त।
हाँसो मजाकमा त कहिले भयो उता जा त भन्ने, कहिले उसले फेरि त उता जा भन्ने, त्यही हुन्छ हाम्रो झगडा।
हो र।
हाँसो मजाक त्यही हो।
सुन्नमा आएको थियो अघि न तपाईँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो रातभर दुःख दिनुभयो भन्नुहुन्थ्यो, हो?
रातभरि किनकि नचाहेको थियो रातभरि, त्यसैले।
तपाईँले नचाउनु भएको थियो?
हजुर, सानो सानो डेक ल्याएर आएको थिएँ, अनि त्यही डेकमा फिक्स गरेर र अनि नको गाना बजाएर र अनि त्यहाँबाट त्यसो भए नाचेको।
कसरी नचाउनु?
त्यसो यसलाई नचाहे यार नाच यहाँ धेरै मोटा छ भनेको र मोटा कुन डाँड मान्ने भनेर भन्थेँ, नाच गुरुको लाएर भनेर नचाहेको।
ए अनि नाच्नुभयो?
हजुर, अलिअलि भ्याङ्ले भ्याङ्ले गरेँ अनि त्यहाँबाट गएर सुत्यो।
तपाईँ र श्रीमती नाच्यो भने को चाहिँ राम्रो नाच्छ?
खै अब त्यो त अब भान्जालाई थाहा छ, मेरो भान्जा पनि नाचेको।
भान्जा चाहिँ के जज हुन्?
भान्जा चाहिँ जज हुन्,
ए
जज नाच्ने बित्तिकैमा जज हुन्।
हो।
हामी तिनटै नाच्यो
अनि अलिकति छ नि, तपाईँ बच्चा बच्ची छन् कि छैनन् तपाईँको?
नै छैन।
किन नबना त? कति वर्ष भयो बिहा भएको?
बिहा भएको एक वर्ष मात्र।
मात्रै? बच्चा कहिले बनाउने हो?
बच्चा त अब पछि घर जग्गा घर बनाएर किनेपछि पाल्ने। अहिले भाडा बस्ने हो, कमाइ छैन खासै। सेलेरीले अब दुईजना मात्रै पालिनु मात्रै ठिक्क छ।
कति छ त सेलरी?
14,000
14,000। बुढाबुढीले खाना लाउन पुग्छ?
पुग्छ एउटा नै छैन।
घर जग्गा जमिन छ कि छैन? घर चाहिँ कहाँ नै खास तपाईँको?
मेरो घर यहाँ माथि पाङ्गी भन्ने ठाउँमा हो, त्यहाँ चाहिँ अब जन्मेकै अर्का घरमा थिएँ, अनि त्यहाँबाट अहिलेसम्म त्यस्तो
हो र? तपाईँको घरै छैन?
नै घर छैन, घर जग्गा केही पनि छैन।
बुवा मम्मीहरू?
बुवा चाहिँ म 5 वर्षको हुँदाखेरि बित्नु भएको, मम्मी बितेको अब 2 वर्ष हुन्छ असुखमा।
ए मम्मी पनि बित्नुभयो।
हजुर,
तपाईँको सन्तानहरू चाहिँ तपाईँ एक्लै हो?
नै होइन, हामी 6 बहिना हो।
छ बेना।
हजुर,
दाजुभाइ कति छ?
दाजुभाइ दुईवटा दाइ एउटा भाइ हो। एउटा भाइ भर्खरै इन्डिया गएको छ, अहिले त्यो पनि उमेरको भयो, तर त्यो त्यतिकै ओल्टाङ फल्टाङ गर्छ कि त्यसले सपोर्ट कसैको पनि पाएन, त्यो त्यसै बिग्रिरहेको छ कि। अनि अब म चाहिँ अब त्यतिकै आमालाई रेखदेख गरेर मात्रै ठिक्क थियो। अनि पछि अब
तपाईँ इन्डिया पनि बस्नुभयो भन्ने कुरा सुन्नमा आएको थियो नि, कति वर्ष बस्नुभयो?
हजुर, म 7 वर्ष मद्रास बसेँ, 1 वर्ष पन्जाब बसेँ।
के गर्नुहुन्छ त्यहाँ?
म पहिला त त्यही हो भाँडासाँडा माझ्ने, अनि पछि अब यताउता वेटर स्वेटर गर्दा गर्दै कुक सिकेँ। कुक सिकेपछि हजुर कुक गर्न जाने।
तपाईँले कुक पनि गर्नुहुन्छ है? के के कुक गर्नुहुन्छ त
मैले चाइनिज र साउथ इन्डियन।
है? वा, अनि खुब रमाइलो गर्नुहुन्छ, धेरैले दर्शकलाई हँसाउनुहुन्छ तपाईँ त है?
हजुर अब
के के भनेर हँसाउनु भएको थियो पछिल्लो समयमा भिडियोमा?
पछिल्लो समयमा त खासै त्यस्तो भएको थिएन, अघिल्लोमा चाहिँ हल्का रमाइलो भएको थियो।
हो,
हजुर किनकि उहाँले पनि अब त्यस्तै गर्नुभएको थियो, मैले पनि त्यस्तै गरिरहेको थिएँ कि।
उहाँले कसले उहाँले गर्नुभएको थियो?
के अरे विशाल पोखरेल।
विशाल पोखरेलले के गर्नुभएको थियो र?
हजुर हजुर उहाँले अहिले किनकि खै क्या र उहाँले गर्दा धेरै ऊर्जा आइरहन्थ्यो कि।
ऊर्जा आउँछ।
हजुर ऊर्जा आइरहन्थ्यो कि पुरा मजाक गर्ने, त्यसैले चाहिँ मजाक धेरै उटपटाङ हुन्थ्यो कि।
के के उटपट्याङ गर्नुभयो ल भन्नुहोस् त।
अब उटपटाङ त कस्तो हुन्थ्यो भने अब सधैँ अब कहिलेकाहीँ त्यो गुल्टुङ गुल्टुङ गर्ने भन्ने कुरा गरिदिन्थ्यो हामीले होइन, हल्का खाने अनि त्यहाँबाट गुल्टुङ गुल्टुङ गर्दै जाने भन्ने कुरो हुन्थ्यो।
कस्तो गुल्टुङ गुल्टुङ भने के?
अनि त्यही गर्दाखेरि त्यस्तै मजाक मजाकमा आउँथ्यो कि। अब बुढीले भन्थ्यो होइन, अब माछा मार्न जानु, माछा खाने मन लाग्यो भन्थ्यो होइन। अनि त्यहाँबाट माछा मार्न खोजा खोजी गर्दाखेरि तब एकचोटि चाहिँ यति माछा भनेको चाहिँ यति भेकुता ल्याएर आयो कि। अनि यो त भेकुता खान्न भनिकन होइन, दुगुन्ने माछा ल्याएर आउनुहोस् भने लौ त हुन्छ दुगुन्ने माछा ल्याएर आउँछु भनेर म गएँ। दुगुन्ने माछा त अब खोलो थुनेको हात हाल्छु भन्दैन त अब दुगुन्ने माछा त मारेँ होइन, लिउँदाखेरि सर्प भयो क्या, के भनेपछि सर्प मारेको थियो र ल्याएको थियो भने त्यहाँबाट कहाँ खाने नि राइट भनेर यहाँबाट पुत्ताएर दुगुडी कि मेरो बुढी।
अनि खानुभयो सर्प पनि? को दुहोर्यो? त्यो तर्साउने हो त बुढीलाई भने
कहिलेकाहीँ त्यस्तो पनि मजा आउँछ नि चल्छ
है। अनि रक्सी पनि धेरै खानुहुन्छ अरे भन्ने कुरा आएको छ हो र?
होइन। रक्सी त खाँदैन, तर चाहिँ उपट्याङमा चाहिँ खाएको कुरा गर्छु त्यो।
ए उटपट्याङमा चाहिँ खाएको कुरा गर्नुहुन्छ।
हजुर अहिले अब बिहानै बिहानै रक्सी खान्छ नि, तर रक्सी खाए जस्तो म गर्न सक्छु।
लौ त लौ त,
अब रक्सी खाएको मान्छे त होइन,
ए बसेरै गर्नु न, बसेर है।
ल बसेर गर नि।
फेरि हाम्रो दर्शकहरूले देख्दैन नि अब के।
रक्सी खाएको बेलामा चाहिँ अब हुन्छ नि होइन, अब रक्सी खाएको मान्छे यसो गर्छ होइन, यसो गर्छ, यसो पनि गर्छ, कतिले यसो यसो गर्दै यसो गर्न सक्छ होइन। त्यहाँबाट एउटा कुरा गर्छ, बुढी म त रक्सी खान्छु हौ धेरै, मेरो बुढी गरिन्छ र होइन, त्यो गर्न सकिन्छ नि। हो त्यस्तै हो।
अलिकति ढलेको एक्टिङ गर्नुहुन्छ?
नै ढलेको चाहिँ अब यस्तै ढलेपछि देखिहाल्छ। त्यहाँबाट अब खाइसकेपछि अन्त कस्तो कहीँ यसो पनि गरिन्छ होइन, कत्र कहीँ यसो पनि गरिन्छ, तर एक्टिङ मात्रै गरिन्छ,
हजुर, वास्तवमा खाइन्न होइन त।
नै खाइन्न।
अब गिरबहादुरजीलाई अब हुन्छ नि, अब परिवार बिहे पनि गरिसक्नुभयो, अब लाला बाला पनि होलान्, गान्ठाङ गुन्टाङ होइन त?
हजुर होला नि। हजुर त्यहाँबाट उनी घन्टा गुन्टुङ गर्दै सुरु हुन्छ फेरि अर्को नयाँ क्या अनि।
नयाँ कहानी अर्को अध्याय सुरु हुन्छ जिन्दगीको होइन?
हजुर हजुर
के के छन् अब बुढीसँग सल्लाह हुन्छ होला नि, कहिले जन्मने बच्चा कहिले बनाउने भन्ने खालको कुरा हुन्छ होला नि?
होइन हुँदैन त्यो, किनकि त्यो मैले सोचेको थिइनँ अहिले।
हुँदैन? अहिले सोध्नु पर्यो नि त, कहिले सोध्ने त नि?
अब यस्तो हो नि त अहिले
34 वर्ष पुगिसक्नु भयो, अब के बुढो भएपछि बनाउनु त छोराछोरी भने?
होइन, त्यस्तो होइन। अनि के हुन्छ भनेपछि अहिले चाहिँ दुईजना छौँ होइन, कोठा ल्याएर बसेका छौँ होइन। अनि त्यहाँ कोठा ल्याएर बसिसकेपछि भोलि अनि बच्चा बच्ची होला नि होइन।
ओ
त्यहाँबाट अब त्यही अब सेलेरीले मात्रै पुग्दैन, घरमा चाहिँ कुटो कोदालो गर्ने केटाकेटी खेल्ने ठाउँ भयो भने बल्ल त्यो गर्ने।
हो, बुढोलाई जिस्काउँदाखेरि के के गर्नुहुन्छ तपाईँले? ल अलिकति सेयर गर्नु।
जिस्काउँदाखेरि अब जिस्काउँदाखेरि ऊ रिसिहाल्छ, त्यसैले खासै चाहिँ जिस्काउनु मन लाग्दैन। किन के हुन्छ भने चाहिँ उसले अब अरे हल्का जिस्काउँदाखेरि उसले भन्छ मलाई खालि जिस्काएर नि भन्दा ऊ रिसिन्छ, त्यसैले खासै त्यस्तो जिस्काउनु पनि आउँदैन।
हो, अनि तपाईँ चाहिँ जीसी घरती छेत्री,
हजुर हजुर अँ गर्दैछु
अनि श्रीमती चाहिँ
कुन मगर
अनि अन्तर्जातीय विवाह पनि रहेछ है तपाईँहरू दुईजना?
त्यसको चाहिँ फरक खाँदैन, किनकि हजुर फरक खाँदैन।
थाहा भएन?
त्यो चाहिँ तल्लो ऊ होइन स्तर होइन, एकदम तल्लो स्तर होइन, उपल्लो स्तरै हो। लगभग त्यो छेत्री बाहुन भन्दा यतिकिन कम,
यति
तर त्यतिकिन कम।
यति किन कम?
हजुर
तर पनि अब त अहिले त जमाना फेऱ्यो नि त होइन, मान्छे परिवर्तन भइसक्यो होइन, अब जातभातको त कुरा गर्नु नि त भएन नि,
हजुर हजुर नै होइन, जातपातको त पुरै हुँदैन नै, किनकि मैले कसैलाई तँ यो जात हो, तँ यो जात हो मैले भन्नु भन्नु, मैले त उहीसँग खान्छु उहीसँग बस्छु हजुर, मैले त्यो गर्दा
हुँदैन। हो, अनि अरू पनि त होला नि, के के गर्नुहुन्छ?
अरू अब साथीभाइहरू अब सबै चाहिँ उपल्लो जातकै हुनु भन्ने होइन गरी होइन।
छैन के अरे?
अब मेरो मित पनि अब मेरो जुन मित हुनुहुन्थ्यो उहाँ डडेलधुराको होइन, डडेलधुराको मित हुनुहुन्छ। उहाँ चाहिँ तल्लो जाति भनेको उहाँ सार्की हो होइन, उहाँ मेरो मित हो। अनि उहाँसँग बस्ने खाने मित लगाएपछि उहाँ त दाइ भाइ हो होइन।
हो अनि हो त
अब हामी एकदम बस्ने जुठो खाने पनि गऱ्यौँ, उही मद्रासी हो।
गर्यो।
अनि उसको भाइ अनि मेरो भाइ अनि एकदम काम गर्थे, उनीहरू पनि अब दाइ भाइ गर्थे, राम्रो गर्थ्यौँ होइन।
हो
त्यो मेरो भेदभाव त यो त ऊ मैले भन्दिनँ, र अरूले भने पनि म भन्दिनँ, किनकि अब मैले त्यो संस्कार पाएको होइन भेदभाव गर्ने।
है हो हो।
आमाले अब आमा बाँच्ने
तपाईँ त मैले सुन्नमा आएको थियो गाउँपालिकामा यसो पदाधिकारीहरूलाई पनि सोधेँ, तपाईँ त अलिक सानै उमेरमा तपाईँ आफै पनि भन्नुभयो अर्काको घरमा जन्मेको म आफै भन्नुभयो होइन, अर्काको घरमा बसेर पनि काम गर्नुभयो होला होइन?
हजुर, म किनकि मेरो आमाले पनि अब 20-25 वर्ष 30 वर्षसम्म त्यही घरमै काम गर्नुभयो होइन। अनि मेरो बुवाले पनि त्यही गर्नुभयो, दाइहरूले पनि त्यही गर्नु, दाइहरू त्यत्तिकै हिँडे भाडाङ भुडुङ गरेर हिँडिहाले होइन। अनि अझैसम्म लगभग गत 4 महिना अघि म त्यही घरमै बसेको थिएँ। अनि एउटा त्यहाँ अलिकति टेन्सन बढी भयो कि जग्गा दिन्छु भन्नुहुन्थ्यो उहाँहरूले, यत्रो वर्ष काम गरेको जग्गा दिन्छु तिमीहरूलाई भनेको चाहिँ धेरै वर्ष भयो, जग्गा पनि दिनु भएन होइन। आश गरेको थिएँ, आशै आशमा सास जाला भइसक्यो।
है
हजुर, अब त्यत्रो वर्ष काम गरेको पैसा त कमसेकम पैसा त दिनेन होइन, जग्गा दिन्छु मैले यसलाई बस्नको लागि भन्नुभयो, त्यो धागे मात्रै गयो कि।
है
हजुर, उहाँ काठमाडौँ हुनुहुन्छ, कहिले अमेरिका जानुहुन्छ होइन, किनकि अब
त्यत्रो मान्छे, त्यत्रो धनाढ्य मान्छेलाई तपाईँको श्रम खानुभयो, आश देखाउनु भयो, त्यो आशै आशमा तपाईँको सास जान लागिसक्यो।
हजुर त्यो छैन।
है यो तपाईँको भिडियो हेर्दै हेरेर बसिराख्नु भएको होला नि, उहाँलाई के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई के भन्ने अब उसलाई रानीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु, कहिले पनि होइन, वास्तविक थियो।
है कति गम्भीर कुरा गर्नुभयो है,
हजुर, किन उहाँहरू हजुर त्यही हजुर। अनि नै त्योभन्दा घात सबभन्दा घात ठुलो भनेको त्यही हो होइन।
त्योभन्दा घात केही पनि हुँदैन रहेछ होइन?
अब के होइन मैले दिन्न, तैँले आफ्नो बाटो तैँले गर्नुपर्छ भनेर चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि उहाँले भन्दै भए म आफ्नो लाइनमा हुन्थेँ होइन। उहाँहरूको काम गर्थेँ, काम गर्न्थेन होइन, उहाँहरूको घर हेरेर बस्न्थेन। अहिले घर अब त्यतिको मुसाले खान लाग्यो होइन। त्यो घर त्यो भोलि भत्केर जाने, खाने कसैले होइन, करोडौँ पर्छ त्यो घरलाई होइन। त्यो घर त्यो करोडौँ खानु को आउने हो त्यहाँ, कोही आउनेवाला होइन, किनकि हाम्रो त गरिब देश हो, त्यो करोड रुपियाँ खान त आउनेवाला होइन होइन।
हो हो
त्यही देख्दाखेरि अब पक्की घर भइदिए भए पो अब करोड रुपियाँ पर्ने हो। हुनालाई त कति हो, टिन पनि खिया लाएर पानी चुन लगाइसकेको छ, त्यसलाई करोड पर्दैन क्या।
पर्दैन के अरे।
हजुर
ल हुन्छ, खुसी लाग्यो, मिठो कुराकानी गरियो। हामी अर्को एपिसोड पनि जोड्नेछौँ तपाईँसँग। अहिले चाहिँ बिदा हुन्छौँ।
हजुर,
नाम के भन्नुभयो अरे?
मेरो नाम गिरुवाज।
गिर बहादुर जीसीजी। अहिले चाहिँ बिदा हुन्छौँ है त।
हजुर हुन्छ।
ल के भन्नुहुन्छ तपाईँका दर्शकहरूलाई?
दर्शकहरूलाई अब सबैले मन पराउनु भएको छ गरेर होइन, यस्तै गरेर मन पराउनुहोस्। अब त्यही हो, मैले धेरै पढेँ होइन, राम्रो त्यो बोल्न पनि जान्दैन होइन, त्यही हो।
बोल्न त राम्रो चल्नु आज।
न यो चाहिँ म इन्डिया अनि तैँले कहाँ गर्दै यस्तै हो, सिकिन्छ। अनि संस्कार पनि त्यस्तै छ, किनकि अब यहाँ दाइ हुनुहुन्छ, उहाँले चाहिँ एक शब्द गल्ती केही बोलिस् भने तँलाई पक भन्नुहुन्छ। गाउँपालिका अध्यक्ष हुनुहुन्छ किरण जीसी, यहीँ हुनुहुन्छ।
ए तपाईँको आफ्नै गोत्तारो हुनुहुन्छ?
हजुर, आफ्नै गोत्तर हो। अनि उहाँले जुलाइदियो यो जागिर मलाई उहाँले जुलाइदियो।
ए
दुःख पाएको थिएँ, आमा पनि बिमारी हुनुहुन्थ्यो, त्यहाँबाट र अब केही छैन, अब हल्का फुल्का गर यति भन्दो लगाइदिनु।
ए ल हुन्छ, छुट्टिन्छौँ है।
हस् हस्, हुन्छ हुन्छ, धन्यवाद।